शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2083 साल ज्येष्ठ 30 गते शनिबार, तदनुसार 13/6/2026। प्यारे बाबा जो ज्ञानको सागर हुनुहुन्छ, ज्ञानको धेरै महिमा छ, किनकि ज्ञानबाट नै हर आत्मामा समझ आउँछ र समझ आउनको कारणले हरेक खराबीबाट ऊ बच्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ, ज्ञान एक किसिमको बरसात पनि हो। जस्तो बरसात भएपछि सबै बिरुवाहरू हराभरा हुन्छ, त्यस्तै जब ज्ञान रूपी बरसात हुन्छ परमात्माको सत्य ज्ञानको भने आत्मा पनि हराभरा हुन्छ, भरपूर हुन्छ, अर्थात् कि आत्मा पावन बन्छ, ज्ञान गुण शक्तिले सम्पन्न बन्छ, जो आउनेवाला समयको लागि देवताई संसारको लागि तयार हुन्छ। त्यसैले विशेष गरेर बाबाले यही स्मृति दिलाउनु भयो कि ज्ञान वर्षा सदा भइरहेको छ, यसमा रहनु छ र सबै नकारात्मकताबाट हट्नु छ, किनकि नकारात्मकता भनेको आगो समान हो, सदा शीतल रहनु छ र यो आगोलाई बाट बच्नु छ त यसरी आउनेवाला समयको लागि तयार हुनु छ। त्यसैले बाबा भन्नुहुन्छ ज्ञानको नशा पनि हुनुपर्छ। त्यसरी बाबा आउनेवाला समयको लागि हामी आत्माहरूलाई तयार गर्दै हुनुहुन्छ, यसको महत्त्व बताउँदै हुनुहुन्छ। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबा सारा दुनियाँबाट विकारको तपन मेटाएर सबैलाई शीतल बनाउन आउनु भएको छ। ज्ञानको वर्षाले शीतल बनाइदिन्छ। प्रश्न छ, कुन तपनले सारा दुनियाँलाई जलाइरहेको छ? बाबाको उत्तर छ, काम विकारको तपनले सारा दुनियाँलाई जलाइरहेको छ। सबै काम अग्निमा जलेर काला भएका छन्। बाबाले ज्ञान वर्षाबाट उनीहरूलाई शीतल बनाउनुहुन्छ। जसरी वर्षा भएपछि धरती शीतल हुन्छ, त्यसरी नै यस ज्ञान वर्षाबाट 21 जन्मको लागि तिमी शीतल बन्छौ। कुनै पनि प्रकारको तपन हुँदैन। तत्त्व पनि सतोप्रधान बन्छन्। काम विकारको तपनबाट कोही पनि तात्दैनन्। बाबा भन्नुहुन्छ विकारको आगो छ, त्यसैले बाबा भन्नुहुन्छ यो ज्ञान रूपी वर्षा बाबा वर्षाउँदै हुनुहुन्छ, यसैबाट आत्मा शीतल बन्छ र हरेक विकारको तपनबाट ऊ मुक्त हुन्छ। यहाँसम्म कि बाबाले भन्नुभयो प्रकृतिको तत्त्व पनि सतोप्रधान हुन्छ। त्यसैले सदा ज्ञान रूपी बरसातमा स्वयं रहिराख्नु छ। ओम शान्ति। रूहानी बच्चाहरू कसको यादमा बसेका छौ? बाबा सोध्दै हुनुहुन्छ। अवश्य आफ्ना रूहानी बाबाको यादमा बसेका छौ। हामीलाई रूहानी बाबा आएर रिफ्रेस बनाएर शीतल बनाउनुहोस्, किनकि संसार काम चितामा बसेर जलेर मरेको छ भन्दै तिमी रूहहरू आफ्नो परमपिता परमात्माको यादमा बसेका छौ। तिमी रूहहरू आफ्नो परमपिता परमात्माको यादमा बसेका छौ। गाउँछन् पनि तपन मेटाउनुहोस्। के को तपन? काम चिताको। धेरै तपन भयो भने मानिस मर्छन्। यस काम चिताको तपनमा संसार एकदम जलेर मरेको छ। त्यसैले आएर शीतल बनाउनुहोस् भनेर बाबालाई याद गर्छन्। बरसात भएपछि शीतलता हुन्छ, धरती शीतल हुन्छ। यो त ज्ञानको वर्षा हो। बाबा एकैपटक आएर यति शीतल बनाउनुहुन्छ, यति सबै थोक दिनुहुन्छ, जसले गर्दा सतयुगमा कुनै पनि कुरा पाउने उत्कण्ठा हुँदैन। आधा कल्पदेखि उत्कण्ठामा रहँदै आएका छौँ। बाबा आएर शीतल बनाउनुहोस्, पतित पावन बाबा आएर हामीलाई शीतल बनाउनुहोस्। यस ज्ञान वर्षाबाट विश्व अथवा सारा दुनियाँ शीतल हुन्छ। तिमीहरू स्वर्गका मालिक बन्छौ। मानिस मरे भने भन्छन् स्वर्गवासी भयो, त्यो त केवल राम्रो बोल्छन्। तिमीलाई थाहा छ अहिले स्वर्गको स्थापना भइरहेको छ। बाबा आउनुहोस्, बाबा आउनु भएको छ, यो ज्ञान वर्षा गरिरहनु भएको छ। शीतलताको असर 21 जन्मसम्म रहन्छ। त्यहाँ न वर्षा न कुनै कुराको इच्छा हुन्छ, सदैव बाहरै बाहर हुन्छ, भरिपूर्ण। त्यहाँ कुनै पनि प्रकारको दुःख हुँदैन। सूर्य पनि सतो प्रधान बन्छ, कहिले तपन गराउँदैनन्। तिमी सारा विश्वको मालिक बन्छौ। अहिले त गुलाम छौ नि, गाउँछन् म गुलाम म गुलाम तेरो, बाबालाई याद गर्छन्। अब बाबा भन्नुहुन्छ तिम्रो सेवामा म आएर तिम्रो गुलाम बनेको छु। बाबा कति निरङ्कारी। तिमी बच्चाहरूको सेवा गर्छु, पराई पतित देश पतित शरीरमा म आउँछु। यस पतित दुनियाँमा एकजना पनि पावन हुन सक्दैनन्। सतयुगलाई पावन, कलयुगलाई पतित भनिन्छ, किनकि सबै विकारी छन्। भारतवासीले नै यस ज्ञानलाई जान्दछन्। जसले 84 जन्म लिएका छन् उनीहरूले नै यो ज्ञान सुन्छन्, वा जो सतयुग त्रेतामा आउँछन् उनीहरू नै आएर ब्राह्मण बन्छन्। त्यो पनि कसरी? बाबा भन्नुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार। बाबाले सम्झाउनु भएको छ, अहिले तिमी ब्राह्मण वर्णमा छौ, फेरि तिमीहरू नै देवता वर्णमा आउँछौ। ब्राह्मण वर्ण अर्थात् ब्राह्मण धर्म स्थापना गर्न बाबा आउनुहुन्छ। ब्रह्माले ब्राह्मण धर्म स्थापना गर्छन्। यस्तो भनिँदैन परमपिता परमात्माले आएर शूद्रहरूलाई ब्राह्मण बनाउनुहुन्छ। यो तिम्रो बाजुली चल्छ। यो त धेरै सहज छ। तिमीलाई थाहा छ यो चक्र कसरी घुम्छ। विराट रूपमा ब्राह्मणको चोटी र शिव बाबालाई भुलेका छन्। भन्छन् देवता, क्षत्रिय, वैश्य, शूद्र, फेरि ब्राह्मण, यो त घुम्छ। फेरि शूद्रबाट देवता। अब ब्राह्मण कहाँ गए? बाबा सोध्दै हुनुहुन्छ, ब्राह्मण कहाँ गए? ब्राह्मणहरूले गायन गर्छन् पनि ब्राह्मण देवताए नमः। त्यसो भए प्रजापिता ब्रह्माको वंशावली कहाँ गयो? प्रजापिता ब्रह्माको नाम कति प्रसिद्ध छ, चित्रहरूमा पनि कति भूल गरिदिएका छन्। प्रजापिता ब्रह्माका सन्तानको कुनै नाम निशान छैन। स्कुलमा टिचरले पढाउँछन्, त्यो पनि आम्दानीको स्रोत हो। लक्ष्य उद्देश्य त अवश्य हुनुपर्छ। तिमी बच्चाहरूलाई थाहा छ, त्यस पढाइबाट नै पद मिल्छ। पतित दुनियाँमा भगवान आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई पढाएर पावन बनाउँछु। हेर, यस पढाइबाट कति धेरै आम्दानी हुन्छ। आधा कल्पको लागि तिमीले भाग्य बनाउँछौ। यहाँ भनिएको छ 21 पिँढी। अब तिमीले बेहदको बाबासँग 21 पिँढी बेहदको वर्षा पाउँछौ। लौकिक पिताको हुन्छ अल्पकाल क्षणभङ्गुरको वर्षा। उहाँ बाबासँग तिमीले यस्तो वर्षा पाउँछौ जुन पिँढीका पिँढी तिमीलाई दुःख हुँदैन, जन्म जन्म। भारतवर्षमा नै बेहदको सुख थियो। यो ज्ञान अरू कसैको बुद्धिमा छैन। यो ज्ञान दिने दाता बाबाले जान्नुहुन्छ र जसलाई दिनुहुन्छ उनीहरूले जान्दछन्। जसले दिनुभयो उहाँलाई थाहा छ, जसले पाए उहाँलाई थाहा छ।
अरू कसैले जान्दैनन्। ग्रन्थमा पनि उहाँको महिमा गायन गरिएको छ। एक ओम निराकार, एक ओमकार निराकार निरङ्कार, जसको अर्थ पनि अहिले तिमीले बुझेका छौ। तिनीहरूले त केवल निरङ्कारीको गायन गर्छन्। यति ठुलो सत्ता भएर पनि उहाँमा कुनै अहङ्कार छैन। यहाँ सानै पदका रहेका भने पनि त्यो हो अल्पकालको पदको नशा, म फलानु हुँ, हैन? ठुलो ठुलो पदहरू बाबाले टाइटल दिनुभयो। अहिले तिमीलाई यस रुहानी पढाइको नशा छ। तिम्रो आत्मालाई अहिले थाहा भएको छ। आत्म अभिमानी बन्नु छ अनि मात्रै बाबालाई याद गर्न सक्छौँ। बाबासँग योग टुटेपछि मायाको बम गोला लाग्छ अनि ओइलाउँछन्। याद गरिरह्यो भने खुसीको पारा चढिरहन्छ। कुनै ठुलो परीक्षा पास गरे भने खुसी हुन्छन्, सम्झन्छन् बस यसभन्दा माथि अरू कुनै पढाइ छैन। तिमीलाई पनि थाहा छ हाम्रो यस पढाइभन्दा उच्च अरू कुनै पढाइ छैन। यी लक्ष्मी नारायणले विगतमा अवश्य यस्तो पढाइ पढेका रहेछन्, राजयोग सिकेका रहेछन्, त्यसैले त महाराजा महारानी बनेका हुन्। राजयोग त प्रसिद्ध छ। परमपिता परमात्मा आएर स्वर्गको लागि राजयोग सिकाउनुहुन्छ। भन्छन् पनि विगतमा यस्ता कर्म गरेका हुनाले यस्ता बनेका हुन्। तिमीलाई थाहा छ यस जन्ममा हामीले यस्ता कर्म सिक्छौँ जसले गर्दा भविष्य 21 जन्मको लागि राज्य गर्छौँ वा स्वर्गमा विराजमान हुन्छौँ। यथा राजा रानी तथा प्रजा पनि हुन्छन् नि, राजधानी हो नि। बाबा आउनुभएको छ राजधानी स्थापन गर्न। फेरि तिमी गएर 21 जन्म पालना गर्छौ। 63 जन्म त दुःख भोगेका छौ, त्यो सबै समाप्त हुन्छ। भारतवर्षलाई स्वर्ग भनिन्छ। अहिले त नर्क छ। सृष्टि कति परिवर्तन भएको छ। त्यो राज्य कहाँ गयो? रावण राज्य सुरु भएपछि फेरि तिमी पतित बन्छौ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो 84 को चक्रलाई जान्दैनौ। अहिले तिमी बच्चाहरूलाई बारम्बार सम्झाइन्छ, तिमीले 84 जन्मको चक्र पुरा गरेका छौ। अहिले तिम्रो यो अन्तिम जन्म हो। अब फेरि आफ्नो वर्ष लिनु छ। तिमी मुक्तिधाममा गएर बस्नु छैन। तिम्रो पार्ट अल राउन्ड छ। यस्ता धेरै छन् जो सतयुगदेखि लिएर द्वापर कलियुगसम्म पनि मुक्तिधाममा रहन्छन्। यस्तो भनिँदैन यहाँ आउनुभन्दा मुक्तिधाम राम्रो हो। त्यो त लामखुट्टे सदृश्य भयो, आयो अनि गयो। मानिसहरूको महिमा गायन गरिन्छ। यी मन्दिर कसका हुन्? जो सुरुदेखि लिएर पार्ट खेल्दै आएका छन्, उनीहरूका नै यादगार बन्दै आएका छन्। अन्तमा जो आउँछन् उनीहरूका यादगार छन् र बाबा सोध्नुहुन्छ छन् र, किनकि सतयुग त्रेता देवी देवताहरूकै छन्। केही पनि छैन। तिम्रा कति श्रेष्ठ यादगार छन्। सबैभन्दा बढी तिमीले पार्ट खेल्छौ। तिमी आफ्नो प्रारब्धको टाइम पुरा गरेर भक्ति मार्गमा आएपछि फेरि तिम्रा यादगार तथा शिवका मन्दिर बन्न सुरु हुन्छ। फेरि अरू धर्म आउँछन्, उनीहरूको धर्म स्थापन हुन्छ। तिमीले आफ्नो इतिहास भूगोल पनि जान्दछौ र सबै धर्मका मानिसहरूको पनि जान्दछौ। 84 जन्मको सिँढी हुन्छ। पहिला हामी स्वर्गमा आउँछौँ, फेरि ओर्लन्छौँ। कसरी? यो तिम्रो बुद्धिमा छ। तिमीलाई हरेक जन्ममा भिन्न भिन्न नामरूप भएका मित्र सम्बन्धी आदि मिलेका छन्। यो सबै तिम्रो पार्ट ड्रामामा पहिलादेखि नै निश्चित छ। यो बेहदको ड्रामा हो जुन हुबहु दोहोरिन्छ। तिमीलाई थाहा छ हामी नै देवी देवता थियौँ जो 84 जन्म लिएर शूद्र बन्यौँ। फेरि हामी नै देवी देवता बन्छौँ। मानिसहरूले त भनिदिन्छन् आत्मा सो परमात्मा। वास्तवमा हमसोको अर्थ यो हो, उनीहरूले फेरि भनिदिन्छन् आत्मा सो परमात्मा, परमात्मा सो आत्मा। हैन, वास्तवमा बाबा भन्नुहुन्छ हम सो सोहमको अर्थ हामी नै देवी देवता, देवी देवता नै हामी, यो हो वास्तवमा। तर संसारमा नबुझेर के भन्थे, आत्मा नै परमात्मा, परमात्मा नै आत्मा। तर बाबा भन्नुहुन्छ रात दिनको फरक छ नि, हैन? कहाँ पितालाई नै बच्चा भनिदिनु त भएन नि त, रात दिनको फरक। तिमीले अहिले यी सबै कुराहरू जान्दछौ, तिमी अहिले पाण्डव बनेका छौ। तिमीलाई बाबाले दुःखधामबाट मुक्त गरेर गाइड बनेर लैजानुहुन्छ। घरको विषयमा त कसैलाई थाहा छैन। उनीहरूले भन्छन् आत्मा ब्रह्ममा लीन हुन्छ। त्यो घर कहाँ ठहरियो र? घरमा त बसिन्छ, त्यसलाई निराकारी दुनियाँ भनिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी निराकारी आत्माहरू निराकारी दुनियाँमा बिन्दु जस्तै रहन्छौँ। त्यहाँ पनि निराकारी वृक्ष छ। ड्रामा यस्तै बनेको छ। वृक्ष, बीज र वृक्षलाई जान्नु छ। यसको नाम नै हो विभिन्न धर्महरूको वृक्ष। यो मनुष्य सृष्टि हो। यसको बीज रूप बाबा हुनुहुन्छ। कति विविधता छ। हरेक धर्मका मानिसहरूको रूप रङ भिन्दै हुन्छ। फेरि यहाँ पनि एकको अनुहार अर्कासँग मिल्दैन। ड्रामा यस्तो पनि बनेको छ। कल्प वृक्षको अवधि 5000 वर्ष हो। यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। मानिस कलाकारहरू हुन्, यहाँ पार्ट खेल्न आउँछन्। यो नाटक हो। उज्यालोको लागि सूर्य, चन्द्रमा आदि छन्। यी कुनै देवता कहाँ हुन् र? यी त बत्तीहरू हुन्, तर सेवा गर्छन्, त्यसैले देवता भनिदिन्छन्। वास्तवमा देवताहरूले कुनै सेवा गर्दैनन्। सेवा त तिमी बच्चाहरूले गर्छौ। बाबा कति नशा चढाउँदै हुनुहुन्छ। कसले गर्नुहुन्छ? हजुरहरूले। बाबा भन्नुहुन्छ सेवा त तिमी बच्चाहरूले गर्छौ। बाबा आज्ञाकारी सेवक हुनुहुन्छ। बच्चाहरू दुखी भयो भने बाबालाई याद गर्छन्। बाबा आउनु भएको छ सम्झाउन। बच्चाहरूलाई फेरि देवी देवता पद प्राप्त गराउन आउँछु। हरेक कुराको चढ्ती कला, ओर्लने कला हुन्छ। आफ्नो बाबा भन्नुहुन्छ पुरानो दुनियाँलाई तमो प्रधान, नयाँ दुनियाँलाई सतो प्रधान भनिन्छ। हरेक कुरा नयाँबाट पुरानो हुन्छ। आत्माले भन्छ यो शरीर पनि तमो प्रधान पतित हो। यो सतयुगमा आत्मा र शरीर सतो प्रधान थिए। दिमाग ख्याउँदैनन्। आत्मालाई अहिले ज्ञान मिलेको छ, स्मृति आएको छ। हामीले 84 जन्म लिन्छौँ। यो रहस्य बेहदको बाबाले सम्झाउनुहुन्छ। दुःखमा बाबालाई नै पुकारिरहन्छन्, रहम गर्नुहोस् हे दुःखहर्ता सुखकर्ता। भारतवर्ष नै सबैभन्दा सुखी थियो नि। भारतवर्ष जस्तो पवित्र खण्ड अरू कुनै हुन सक्दैन। अहिले बाबाले तिमी बच्चाहरूको झोली अविनाशी ज्ञान रत्नले भरिदिनुहुन्छ। अहिले बाबाले तिमी बच्चाहरूको झोली अविनाशी ज्ञान रत्नहरूले भरिदिनुहुन्छ। यस्ता बाबालाई कहिले देखेका छौ? बाबा सोध्दै हुनुहुन्छ। भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिम्रो लागि वैकुण्ठ सौगातमा ल्याएको छु। तिमी स्वर्गवासी थियौ, अहिले पतित नर्कवासी बनेका छौ। पावन उनीहरूलाई भनिन्छ जो विकारमा जाँदैनन्। सतयुगमा हुन्छन् सम्पूर्ण निर्विकारी, यस समयमा छन् सम्पूर्ण विकारी। बाबा भन्नुहुन्छ तिमी पनि सम्पूर्ण निर्विकारी थियौ, अब सम्पूर्ण विकारी बनेका छौ। फेरि बाबालाई याद गरेर सम्पूर्ण निर्विकारी देवता पद पाउनु छ। शब्द हेर कति राम्रो छ। मनमना भव। म बाबालाई याद गरेमा तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। म सर्वशक्तिवान हुने, मलाई याद गर। यादलाई नै योग अग्नि भनिन्छ, जसबाट तिम्रो पाप दग्ध हुन्छ, तिमी पवित्र बन्छौ। मूल कुरा के छ? बाबाको याद, यसैबाट आत्माको पाप कट्छ र आत्मा पावन बन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, रूहानी पढाइको नशामा रहनु छ, बाबा समान निरअहंकारी बन्नु छ, पद आदिको अहंकार राख्नु छैन। दोस्रो छ, आफ्नो झोली ज्ञान रत्नहरूले भर्नु छ, सम्पूर्ण निर्विकारी बनेर देवता पद पाउनु छ, कहिले पनि निराश हुनु छैन। बाबा भन्नुहुन्छ यो पढाइको नशामा रहनु छ र बाबा समान फेरि निरङ्कारी पनि बन्नु छ। किनकि यो होइन कि यति उच्च ज्ञान पायौँ त्यसरी अहङ्कारमा आउने, त्यो पनि होइन बाबा भन्नुहुन्छ। तर पदको अहङ्कार राख्नु छैन, चाहे त्यो लौकिक पद होस् चाहे अलौकिक पद होस्, बाबा भन्नुहुन्छ पदको अहङ्कार राख्नु छैन। साथै जुन बाबा सत्य ज्ञान दिनुहुन्छ, ज्ञान रतन दिइराख्नु भएको छ, त्यो ज्ञान रतनले बाबा भन्नुहुन्छ आफ्नो झोली, कुन चाहिँ झोली? बुद्धि रूपी झोलीलाई भर्नु छ, सदा ज्ञान भरपुर रहोस् अनि सम्पूर्ण निर्विकारी बनेर बाबा भन्नुहुन्छ देवता पद पाउनु छ। कहिले पनि बाबा भन्नुहुन्छ देवता पद पाउनुमा निराश हुनु छैन। हैन, कहिले काहीँ हो म त गर्नै सक्दिनँ कि ला मैले त गरेकै छैन। बाबा भन्नुहुन्छ निरन्तर अभ्यास गर्नु, बन्छ नै, पाउँछ नै, त्यसैले निराश हुनु छैन, तर अभ्यास निरन्तर गर्नु छ। त्यसको लागि नै मेन आधार भनेको के हो? बुद्धि रूपी झोलीमा सदा बाबाको ज्ञान भरपूर राख्नु। बाबाको वरदान छ स्थूल र सूक्ष्म दुवै रीतिले स्वयंलाई व्यस्त राख्ने मायाजीत विजयी भव। स्वयंलाई सेवाधारी सम्झेर आफ्नो रुचि र उमङ्गले सेवामा व्यस्त रह्यो भने मायाले चान्स लिन पाउँदैन। सङ्कल्पबाट, बुद्धिबाट, चाहे स्थूल कर्मणाबाट फुर्सदिलो भयो भने मायाले चान्स लिन्छ। तर स्थूल र सूक्ष्म दुवै रीतिले खुसी खुसीले सेवामा व्यस्त रह्यो भने खुसीको कारण मायाले सामना गर्ने साहस राख्न सक्दैन। त्यसैले स्वयं नै टिचर बनेर बुद्धिलाई व्यस्त राख्ने दैनिक कार्यक्रम बनायो भने मायाजीत विजयी हुन्छौ। बाबाले आज मायाजीत विजयी भव भनेर वरदान दिनुभयो। यसको लागि बाबाले विधि बताउनु भयो कि हामीले स्वयंलाई सेवाधारी सम्झेर, हैन, स्वयंलाई के गर्ने, सेवाधारी सदा सेवामा बिजी रहन्छ, त्यस्तै आफूलाई सेवाधारी सम्झेर सधैँ सेवामा बिजी रहने। कुन कुन किसिमको सेवा बाबा भन्नुहुन्छ, चाहे मनसा होस्, चाहे वाचा होस्, चाहे कर्मणा होस्, चाहे बुद्धिको कुरा होस्, हर समय बाबा भन्नुहुन्छ यसमा बिजी रहने, फुर्सद नराख्ने। यदि फुर्सद भयो भने मायाले चान्स लिन्छ, त्यसैले सदा बिजी रहने। र त्यसको साथसाथै बाबा भन्नुहुन्छ सेवा त हामी गर्छौँ नि, त्यो सेवा चाहे त्यो सूक्ष्म सेवा होस् चाहे स्थूल सेवा होस्, त्यो सेवा पनि एकदम खुसी खुसीले गर्ने। जब यसो खुसी खुसीले हामीले सेवा गर्छौँ भने मायाले फेरि सामना गर्ने साहस राख्दैन। त्यसैले स्वयं नै के भन्नु पर्यो, आफ्नो आफै टिचर, स्वयं नै स्वयंको टिचर बनेर बाबा भन्नुहुन्छ। शिक्षकले के गर्छ, एकदम विद्यार्थीलाई ध्यान दिन्छ कि को पढिरहेछ, को के गरिरहेछ, के गरिरहेछ। त्यस्तै हामी पनि स्वयं नै स्वयंको टिचर बनेर बाबा भन्नुहुन्छ बुद्धिलाई व्यस्त राख्ने, हैन। कतै मेरो बुद्धि कतै भागेको त छैन, हैन, कतै फुर्सतीलाई भनेर एकदम व्यर्थ त सोचिरहेको छैन, हैन, अनेक कुराहरू। त्यसैले बाबा भन्नुहुन्छ व्यस्त राख्ने दैनिक कार्यक्रम आफैले आफ्नो लागि टिचर बनेर बनाउने।
आज सारा दिनमा के के गर्छु, कति कति बजे के के गर्छु र त्यो गर्दाखेरि के के स्वमानमा रहेर गर्छु, कुन चाहिँ म ज्ञानको चिन्तन गर्दै गर्छु। बाबा भन्नुहुन्छ यसको चार्ट बनाउनु, तब नै के भन्छौँ हामी? मायाजीत विजयी बन्छौँ। स्लोगन छ, निश्चय र नसाले बाबा मेरो साथमा हुनुहुन्छ भन्यौ भने माया समीप आउन सक्दैन। बाबा मेरो साथमा हुनुहुन्छ त भन्छौँ, तर बाबा भन्नुहुन्छ निश्चय, एकदम निश्चय छ, साँच्चै बाबा साथमा हुनुहुन्छ, नसा छ। त्यसरी निश्चय र नसाले बाबालाई साथमा राख्छौँ भने माया आउन सक्दैन। अव्यक्त इसारा, सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल सहनशील बनाऊ। बाप दादा सबै बच्चाहरूको आचरण र अनुहारमा, बोली र कर्ममा सरलता र मधुरता देख्न चाहनुहुन्छ। आवेश वा थकावटका कारण अलिकति पनि बोलीमा मधुरता छैन, अनुहारमा मधुरता छैन, गम्भीर छ भने गुण सम्पन्न भनिँदैन। जस्तोसुकै परिस्थिति होस् तर तिम्रो गुण छ, त्यो तिम्रो गुण प्रत्यक्ष गर्नुपर्छ। गुण के हो? सरलता, हर्षित मुक्ता। जस्तो बाप दादा त्यस्तै हुबहु तिम्रो पनि त्यही गुण, त्यही कर्तव्य, त्यही बोली, त्यही सङ्कल्प अनुभव होस्। सबैको मुखबाट निस्कियोस्, यी त उहाँ बाबा जस्तै देखिन्छ, हैन? हर चिज, सङ्कल्प, बोल, कर्म हर हाम्रो बाबा जस्तै हुनु पर्यो। यदि बाबा जस्तै देखिन्छ भने अनि हामीमा बाबा देखिन्छ दुनियाँले, र दुनियाँको पनि भाग्य बन्छ। त्यसैले बाबा भन्नुहुन्छ सदा चेहरा र चलनबाट के गर्ने? बाबाको प्रत्यक्षता गर्ने। र अब आज सारा दिन बाबाले के बताउनु भयो? बाबालाई याद गर्ने र सदा खुसी खुसीमा रहेर सेवा गर्ने, फुर्सदमा रहने होइन, र खुसीले सेवा गर्ने, व्यर्थबाट बच्ने, हर समय बाबालाई याद गर्ने, किन भन्दा भविष्यमा देवता बन्दैछ। त्यसैले बाबालाई याद गरेर ज्ञानको मनन चिन्तन गरेर आफूलाई सम्पन्न अनि सम्पूर्ण बनाउने। तर बाबा भन्नुहुन्छ यसको लागि फेरि निराश पनि नहुनु कि म यस्तो देवता बन्नु छ, कसरी बन्ने, होइन। बाबा भन्नुहुन्छ सदा बाबा मेरो साथमा हुनुहुन्छ, साथमा राख्छौँ भने यो निश्चय र नसा छ भने माया पनि आउँदैन र निरन्तर पुरुषार्थले सहज रूपमा हामी भविष्यको लागि देवी देवता बन्नेछौँ, यो तयार हुनेछौँ। र सारा दिन बाबाको महावाक्य हजुरहरूले मनन चिन्तन गरी नै राख्नुहुनेछ। आज त के छ झन् बिदाको दिन छ, मनन चिन्तन पनि हुन्छ र भेटघाट भयो भने के गर्नुहुन्छ? बाबाको परिचय सन्देश पनि दिनुहुन्छ। यसरी भाग्य बनाइराख्नु भएछ। ओम शान्ति।